प्रमुख प्रतिपक्षी दलका नेता माननीय राजिव कोइराला।
सभामुख महोदय, आज हामी यस एक नम्बर प्रदेशको यस गरिमामय छैठौँ अधिवेशनलाई शुभकामना दिने क्रममा यहाँ खडा भएका छौँ र शुभकामनाको विषय प्रवेश गर्नुभन्दा अगाडि म तमाम संसारभरि विश्वले अहिले जुन यो कोरोना भाइरस अर्थात् कोभिड-19बाट जुन यो पीडा खप्नु परेको छ र यसमा ज्यान गुमाउनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण आफ्नो ज्यान जुन गएको छ देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र अन्य महानुभावहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र त्यो सम्बन्धित शोक सन्तप्त परिवारहरूमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने म कामना गर्दछु। र सँगसँगै यो अधिवेशन प्रारम्भ भएको छ, बडो विकट अवस्थामा अहिले हामी छौँ र यसलाई एउटा व्यवस्थित गरेर मान्य सभामुखज्यूको पहलमा यसलाई व्यवस्थित गरेर जुन यो सम्मानित सदन अप्ठ्यारो परिस्थितिमा सञ्चालन भएको छ, म यसको लागि धन्यवाद पनि दिन चाहन्छु र यो अधिवेशन सफल होस् शुभकामना दिन चाहन्छु। हामीले यस कोरोना भाइरसको कारणले हामीले जुन अहिले चौतर्फी एउटा पीडा, जुन एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक अगाडि बढिरहेको क्रममा चाहे जे जस्तो हिसाबले होस्, जुन एउटा यो अहिले यसको चौतर्फी अवरोध उत्पन्न गर्ने प्रयत्न भएको छ, चाहे त्यो सबभन्दा पहिले त मानव स्वास्थ्य, शिक्षा, कृषि लगायत हरेक क्षेत्र, पूर्वाधारदेखि लिएर हरेक क्षेत्रमा यसको जुन असर परेको छ, यो असरलाई न्यूनीकरण गर्नको लागि हामीले एउटा अस्त्र बनायौँ, प्रयोग गऱ्यौँ, हामीले मात्र संसारले प्रयोग गऱ्यौँ, लकडाउन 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 भनेर। हामीले आज लकडाउनको 65औँ दिनमा हामी छौँ सभामुख महोदय। अब हामीले यो लकडाउनको अस्त्रलाई यसको विकल्प के, यो सम्पूर्ण जुन यो महामारी पेन्डेमिकको कारणले गर्दाखेरि सम्पूर्ण जुन नेपाल, सम्पूर्ण विश्व नेपाल जुन ठप्प भएको छ, खास गरी यो प्रदेश नम्बर 1 को हाम्रो प्रदेश सभाको सदस्य भएको नाताले गर्दा मेरो आग्रह छ, सम्बन्धित पक्षसँग ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत कि यसको अब विकल्प हामीले के दिने, कि अब हामी सधैँ यो लकडाउनमै बसिरहने हो कि यो लकडाउनमा बस्दाखेरि ती मुलुकभरिमा 80 लाख विद्यार्थी रहेछन्, त्यसमध्ये 25 लाखको पहुँच इन्टरनेटमा रहेछ, त्यसदेखि बाँकीका 65 लाखको भविष्य के हुने, यातायातको क्षेत्रमा के हुने, उद्योग के हुने, स्वास्थ्य के हुने र मानवले झेलिरहेको अहिले यो स्वास्थ्य समस्यालाई हामीले कसरी पार लगाउने। अहिले हाम्रो अवस्था भनेको हामी अहिले पनि आरडिटी टेस्टको अवस्थामा छौँ, जबकि हामीलाई चाहिएको WHO को मान्यता अनुसारले हामीले PCR प्रणालीले अगाडि बढाएर लानुपर्ने हो। र एउटा भनाइ के छ भनेदेखि विकसित राष्ट्रहरूको अनुभव एउटा के अहिले आइरहेको छ भनेदेखि नेपालको जनसङ्ख्याको म सभामुखज्यू मार्फत सम्बन्धित मन्त्रालयको माननीय मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो कुल जनसङ्ख्याको 1.2% हामीले PCR test गर्न सक्यौँ, अर्थात् 3,60,000 जनताको नागरिकको PCR test हामीले गर्न सक्यौँ भने हामी एउटा नतिजामा पुग्छौँ भन्ने भनाइ आएको छ। र यसको कस्ट सम्पूर्ण देशमा 5 खरबको यसको कस्ट छ भने यसलाई भागा लाउँदाखेरि हाम्रो प्रदेशमा कति पर्छ, त्यो गर्नलाई सभामुख महोदय हामी अगाडि बढ्ने कि नबढ्ने? हामीले लकडाउन सँगसँगै हाम्रो आफ्नो जीवनचर्यालाई पहिलेकै जस्तो अवस्थामा फर्काउन हामीले कस्ता किसिमका उपायहरू अवलम्बन गर्नुपर्छ, हामीले के विकल्प दिन सक्छौँ, त्यतातिर गम्भीरता भएर पूर्वक सोच्नलाई म सभामुखज्यू मार्फत प्रदेश सरकारमा म आग्रह गर्न चाहन्छु। हालाकि अहिलेको अवस्था कस्तो छ भनेदेखि स्थानीय तह, प्रदेश र सङ्घीय तह तीन तहको सरकार मुलुकमा छ, संविधान कार्यान्वयनको दिशामा अग्रसर भएको छ। मैले अघि यहाँनिर निवेदन गरेँ। अहिले के देखेको छ भनेदेखि राजनीतिक दल यद्यपि यस प्रदेशले राजनीतिक दललाई जोड्ने प्रयत्न गरेको छ सर्वदलीय संयन्त्र मार्फत, यो कुरोलाई यहाँबाट म स्वीकार गर्न चाहन्छु। तर स्थानीय तहहरूमा, जिल्ला स्तरीय तहहरूमा र विपद व्यवस्थापन समिति जुन छ त्यो थाँतीमा राखिएको छ। अहिले अरू जिल्लाको के छ, सुनसरी जिल्लाको अवस्था म भन्न चाहन्छु कि एकल जिल्ला प्रशासनको भरमा, एकल प्रमुख जिल्ला अधिकारीको भरमा यत्रो यो प्यान्डेमिक, यो महामारी रोक्ने प्रयत्न भइरहेको छ र सङ्घीय सरकारले कुनै पनि हालतमा यसलाई तपाईँको चाहिँ के अरे सर्वदलीय षड्यन्त्र बनाउन मानिएको छैन। जबकि समस्या पर्दाखेरि, जब नेसनल इस्यु आयो, जब राष्ट्रमा समस्या पर्यो, जब लिपुलेख, कालापानी, लिम्पियाधुराको कुरा आयो, अनि हिजो मात्र भर्खरै सर्वदलीय मिटिङ बसेको छ संविधान संशोधनको लागि। संविधान संशोधनको लागि सर्वदलीय मिटिङ। यत्रो कोरोना महामारीमा सर्वदलीय समिति बनेन, केन्द्रबाट जिल्ला जिल्लामा त्यो परिपत्र भएन, के बनाउँ एउटा विशेष समिति बन्यो, विशेष समिति मार्फत परिचालन गरियो, जसको कारणले गर्दा अहिले मार परेको छ। अहिले साँच्चै भन्ने हो भने अन्य प्रदेशमा म जान्दिनँ, हाम्रो प्रदेशमा स्थानीय तहले नै अहिले साँच्चै भन्नु भने तीन तहको सरकारको इज्जत अहिले स्थानीय तहले राखेको छ। म ती सम्पूर्ण अग्रपङ्क्तिमा खटिनु हुने स्थानीय तहका नेताहरू, स्वास्थ्यकर्मीहरू, पत्रकारहरू, सुरक्षाकर्मी सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु र म सम्मान पनि गर्न चाहन्छु। र उहाँहरूको त्यो छ र उहाँहरूलाई त्यसबाट बाँच्ने, त्यसबाट जोगिने हामीसँग यन्त्र छैन। हामीले पिपिई लगायतका सेटहरू हामीले पूर्ण रूपमा दिन नसकिरहेको अवस्था छ र स्थानीय तहले त्यसलाई खरिद गर्न सकिरहेको छैन र खरिद गर्ने ठाउँ पनि कहाँ हो भने त्यो पनि जानकारी छैन। त्यसो भएको हुनाले मेरो आग्रह छ कि अब हामीले यो विषयलाई हामीले गम्भीर, हामी सबैजना छौँ। हामीले सुरुमा कोरोना भाइरसको सम्बन्धमा, यसको नियन्त्रणको सम्बन्धमा हाम्रो कुनै राजनीतिक विवाद छैन। तलदेखि माथिसम्म हाम्रो पार्टी केन्द्रले सरकारलाई आह्वान गर्नुभन्दा अगाडि नै आफ्नो कोषबाट 50 लाख रुपियाँ केन्द्रीय सरकारको फन्डमा जम्मा गरौँ। तपाईँ हामी सबै मान्यज्यूले प्रदेशमा पनि जम्मा गरौँ। हामी प्रदेशमा अनुगमनमा पनि गयौँ, विभिन्न ठाउँमा जोखिम उठाएर हामी गयौँ, हाम्रो समिति नै गयो। हामीले प्रतिवेदन मान्ने मुख्यमन्त्रीज्यू, मान्ने आन्तरिक मामला मन्त्रीलाई पनि हामीले बुझायौँ। तर त्यो कस्तो भन्दा एकपक्षीय किसिमको भयो। त्यसबाट सरकारबाट आउनुपर्ने जुन एउटा अनुगमन समिति पनि हामीले गठन गऱ्यौँ। त सरकारले अनुगमन एक्लै गर्यो कि हामीलाई पनि बोलाएर गऱ्यो, मलाई त थाहा छैन अनुगमन गर्न बोलाएको त कसरी गर्यो, सायद सरकारी पक्षको मान्छेहरू मात्रै गएर गर्नु होला, हामीले कुनै जानकारी पाएको छैनौँ सभामुख महोदय। त्यसो भएकोले गर्दाखेरि यसलाई अब यो मोडिफाइड गरेर अगाडि बढ्नु पर्यो र यो कोरोना सँगसँगै हिँड्ने हामीले एउटा आदत, हाम्रो जीवनशैली हामीले बनाउनु पर्यो, सतर्कता अप्नाएर हिँड्नु पर्यो भन्ने कुरो म यहाँ राख्न चाहन्छु। र यसै सन्दर्भमा सभामुख महोदय, अहिले यो देशमा सबै संसार र नेपालीहरू यो कोरोनासँग जुधिरहेको बेलामा अहिले नयाँ विवाद आएको छ मित्र राष्ट्र भारतबाट र नेपाल सरकारले, म यस बारेमा यस देशका सम्माननीय प्रधानमन्त्रीको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु कि उहाँले लिम्पियाधुरा, लिपुलेख र कालापानीको सवालमा एउटा नयाँ नक्सा बनाएर जुन संसदबाट जुन यो सिना ठोकेर जुन उहाँले यति हिस्सा नेपालको हो भनेर एउटा नयाँ नक्सा सार्वजनिक गरेको छ, यसको लागि म सम्मान गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु। नेपालले आफ्नो भूभाग लिएर जुन सम्माननीय प्रधानमन्त्री इतिहासमा पहिलोपल्ट जननायक बीपी कोइरालाले जसरी अडान लिनुभएको थियो सगरमाथाको बारेमा, सगरमाथा हाम्रो हो भनेर स्वर्गीय नेता माओ सेतुङलाई जुन उहाँले भन्नुभएको थियो, त्यस्तै अडान लिएर आज उहाँले जुन आफ्नो यो तिनवटा भूभागको जुन नक्सा सार्वजनिक गर्नुभयो, मुक्त कण्ठले उहाँको प्रशंसा गर्न चाहन्छु। यसमा हाम्रो दल, हाम्रो पार्टीको समर्थन रहेको छ र केन्द्रले पनि यसमा संविधान संशोधन गर्ने भनेर आफ्नो के अरे एजेन्डा पार्टी कार्य समितिले पास गरिसकेको कुरा म यहाँ जानकारी गराउँछु। तर यसै सन्दर्भमा म यो पनि निवेदन गर्न चाहन्छु कि सदनमा आएर पास गर्ने, तर बेलुका बेलुका राति टेलिफोनमा कुरा गरेर भाइ तो हम लोग दबाब दिए में आ गए, हम लोग कर रहे, हम तो आपके साथ चाहिँ भन्न फेरि पाइएन। फेरि इमान्दारिताका साथ राष्ट्रको पक्षमा अडान लिनु पर्यो। अधिकांश त्यस्तै देखेको छ, मासमा मिडियामा जनतालाई देखाउनलाई समर्थन गर्ने, राति गएर के अरे दूतावासहरूमा गएर भोज खाने चलन देखेको छ। हामीले पनि देखेका छौँ, हामीले पनि आफ्नो सानो राजनीतिक जीवनको करियरमा यी सब कुराहरू देखेर भोग्दै आएका हौँ। त्यस कारणले हामीलाई जानकारी छ, त्यस्तो नहोस् भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। र अर्को कुरा, यस्तो दुःखद घडीमा प्रदेश सरकारका विभिन्न मन्त्रालयहरूबाट सभामुख महोदय, अत्यन्त मभन्दा अगाडिका पूर्ववक्ता मान्यज्यूहरूले पनि कुरो उठाउनुभयो, अत्यन्त म आग्रहका साथ म भन्न चाहन्छु सभामुखज्यू मार्फत सम्बन्धित प्रदेशका माननीय मन्त्रीज्यूहरूलाई कि त्यसरी चाहिँ के अरे लखनऊ लुटको शैलीमा आफ्ना पार्टीका नेतालाई, कार्यकर्तालाई बजेट वितरण नगरियोस्। के कारणले त्यो बजेट वितरण गर्दैछ, के विकास खर्च असारसम्ममा हामीले बढी खर्च गरौँ देखाउन कि कार्यकर्ताको भरण पोषणको लागि त्यो खर्च भइरहेको छ? म सुनसरी जिल्लाकै उदाहरण दिन चाहन्छु, म प्रमाण पेश गरिदिन सक्छु। बर्जु गाउँपालिका, रामधुनी नगरपालिका, तपाईँ कोशी गाउँपालिका, बघा नगरपालिका लगायत विभिन्न ठाउँहरूमा, हरिनगर गाउँपालिकामा प्रदेश सरकारबाट पैसा गएको छ, बजेटभन्दा बाहिरको पैसा गएको छ। त कुन आधारमा त्यो पैसा खर्च भइरहेछ? म एकदमै गम्भीरतापूर्वक मान्य सभामुखज्यू मार्फत प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र त्यो मन्त्रालय मान्य मुख्यमन्त्रीज्यूकै मातहतमा रहेको छ। त्यसो भएको हुनाले प्रदेश सरकारले खर्च गर्दाखेरि त्यसरी व्यक्तिगत रूपमा नगरिकन जुन बजेटमा छुट्याइएको छ त्यो हिसाबले खर्च गरेर अगाडि बढोस्। होइन भने अब यो सुरुका दिनहरूमा सङ्घीयता नेपालमा नौलो अभ्यास थियो, हामीले मान्यौँ, हामीले प्रतिपक्षी बेन्चबाट पनि मान्यौँ, हामी प्रतिपक्ष शालीन छौँ। यस कारणले शालीन छौँ कि यो नयाँ अभ्यास हो। हिजो देशमा प्रदेश थिएन, तर स्थानीय पालिका तह थियो, तपाईँको प्रतिनिधि सभा थियो, जिल्ला विकास समिति थियो, तर वास्तवमा सङ्घीय तह थिएन र सङ्घीय तह स्थापना गर्न वास्तवमै अलिकति समय लागेको, यसले खुट्टा टेक्न समय लाग्यो, तर अब त्यो स्थिति रहेको छैन। अब नेपालको संविधान पूर्णतः कार्यान्वयनको दिशामा छ, तपाईँको शान्ति प्रक्रिया पनि लगभग लगभग टुङ्गिने क्रममा छ र हामी अहिले सङ्घीयताको संविधान अनुसारले अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले मेरो आग्रह छ, अब न सरकार पक्षलाई कुनै छुट हुन्छ न प्रतिपक्षलाई कुनै छुट हुन्छ। अबको संसद भनेको यो बजेट अधिवेशन अर्थात् यो बर्खे अधिवेशन, छैटौँ अधिवेशनमा अत्यन्तै हामीले गम्भीर भएर अहिलेको देशको एक त हामी त्यसै पनि गम्भीर परिस्थितिमा छौँ, देश गम्भीर परिस्थितिमा छ, संसार विश्व नै अहिले गम्भीर परिस्थितिमा छ। यो परिस्थितिमा हामीले अत्यन्तै गम्भीर भएर आफ्ना पाइलाहरू चालौँ, अगाडि बढौँ र जनतालाई कसरी राहत दिन सकिन्छ त्यतातिर ध्यान पुर्याउँ भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यसै सन्दर्भमा आज हामी हाम्रो आयको मेन स्रोत भनेको रेमिटेन्स। आज नेपालमा म नेपाल आउन चाहन्छु भन्ने मान्छेहरू सुदूरपश्चिममा देखिरहनु भएको छ, हाम्रै पूर्वमा देखिरहनु भएको छ। मान्छेहरू बोर्डरमा आएर बस्नुपर्छ खाना पिउनु भनेर, क्वारेन्टाइनमा बस्ने बास छैन, पारी र वारीको समस्या छ। यो फेरि कस्तो रहेछ भनेदेखि यो प्रमुख जिल्ला अधिकारी डिएमको लेभलबाट नहुने कुरो रहेछ, दुईवटा देश देशको बिचमा कुरो हुनुपर्ने रहेछ। र एउटा आकलन के गरिन्छ भनेदेखि 6 लाख मान्छे नेपाल आउन चाहन्छ, नेपाल भित्रिने सम्भावनाबाट खाडी मुलुक लगायत मित्र राष्ट्र भारतबाट 6 लाख मान्छे यदि नेपालमा आउँछन् भने प्रदेश एकको भागमा कति पर्छ, प्रदेश एकले कति थाम्न सक्छ, त्यसको हिसाब ल्याएर हामीले त्यता पक्ष पनि त्यो पक्षमा पनि ध्यान दिएर नेपाल आउने चाहने नेपालीलाई हामीले ससम्मान नेपाल फर्काएर उहाँहरूलाई होल्डिङ एरियाको अहिले कन्सेप्ट आएको रहेछ। हामीले होल्डिङ एरियाको कन्सेप्ट त हामीले सामाजिक सञ्जाल मार्फत थाहा पायौँ, खुसी लाग्यो। त्यहाँ हाम्रो सहभागिता नभए पनि खुसी लाग्यो। तर होल्डिङ एरिया बनाउँदाखेरि होल्डिङ एरियामा राख्नेको मान्छेले के टेस्ट गरेर उसलाई घर पठाउने, कुन टेस्ट गरेर पठाउने, आरडिटी मात्रै गरेर पठाउने कि पिसिआर गरेर पठाउने? त्यसो भएको हुनाले हामीले यही भित्रबाट त्यो अघि मैले भने जस्तो त्यो कार्यकर्तालाई बाँड्ने पैसा, त्यो व्यथितको पैसा त्यता लानुभन्दा बरु यसमा चाहिँ खर्च गरेको बेस। कति पैसा खर्च हुन्छ? 6,30,000 मान्छेलाई जनतालाई टेस्ट गरेर प्रदेशको भागमा कति पर्छ? त्यो पावर, त्यो शक्ति हामीले बनाएर लाने कि नलाने भन्नेतिर पनि यो सदनको ध्यान आकर्षित होस्, सम्बन्धित माननीय मन्त्रीज्यूको ध्यान आकर्षण होस्। र मैले पहिले भने कोरोनाको सवालमा हामीले एकदम आँखा चिम्लेर तलदेखि माथिसम्म सम्पूर्ण मुलुकले साथ दियो, लकडाउनलाई साथ दियो। तर अब यो लकडाउनको अस्त्र अब सधैँ यो ब्रह्मास्त्र भएर रहन सक्दैन। यसको विकल्पबाट साइडको बाटो, यसको साइड इफेक्टलाई हामी जब कन्ट्रोल गर्न सक्दैनौँ भने लकडाउनका दुष्प्रभावलाई पनि हामीले कन्ट्रोल गर्नु पऱ्यो नि। के के हुन्छ यसका दुष्प्रभाव, त्यसलाई अध्ययन गरेर सही तरिकाले निर्मूल गरेर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यो पेन्डेमिक, यो महामारी यो आजको भोलि सकिने कुरो छैन, यो अब निरन्तर जाने भएकोले गर्दाखेरि र हामीले यसैसँग हिँड्ने, यसैसँग बाँच्ने सिक्नुपर्ने हाम्रो अवस्था छ। र यसरी सिक्दै बाँच्दै अगाडि बढ्नुपर्ने छ। एकअर्कालाई सहयोग गर्दै पहिला आफ्नो स्वास्थ्य, त्यसपछि समाज, परिवार, राष्ट्रलाई जोगाएर अगाडि बढ्नुपर्ने अवस्था छ। र यस्तो अवस्थामा हाम्रो यो गरिमामय प्रदेशको संसदमा बजेट अधिवेशनमा हामी भेला भएका छौँ। मलाई विश्वास छ कि अब आउने बजेट हावादारी नभइकन नयाँ योजना होइन, नयाँ विचारका साथ स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन सबभन्दा जोखिम मर्माहत भएको अहिले रेमिटेन्स हाम्रो रोकियो र पर्यटन उद्योग हाम्रो बर्बाद भयो। त्यसलाई कसरी यथास्थितिमा राख्ने, हिजोको अवस्थामा राख्ने पर्यटनलाई, त्यसलाई राखेर कसरी हामी अगाडि बढ्ने एउटा नीति बनोस्, एउटा सही नीति र कार्यक्रम आओस्, सही योजना बनोस्, सही ढङ्गको बजेट आओस् र त्यो गर्न यो सदन सफल होस् भन्दै सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान त्यसमा आकर्षण होस्, ध्यान दियोस् र प्रतिपक्षीले भनेका कुरालाई गम्भीरताले लिने चलन बसालियोस्, न कि बोल्नको लागि मैले बारम्बार भन्ने गरेको छु, यहाँ आएर चाहिँ को कोभन्दा बढी राम्रो बोल्ने, को कोभन्दा राम्रो बोल्ने, यो वाद विवाद प्रतियोगिता गर्ने ठाउँ पनि होइन। यो बोल्नु पनि पर्ने, तर बोलेको त एडप्ट हुनु पर्यो नि, केही न कुरो लागु हुनु पर्यो, सुझावहरू त लिनु पर्यो नि गभर्मेन्टले, गभर्मेन्टमा बसेको मान्छे लिनु पर्यो नि, प्रदेश सरकार हो। सधैँ हामी नयाँ अभ्यास नयाँ अभ्यास मात्र हामी छुटकारा पाउँदैनौँ। हामीलाई अहिले दुवै थरीलाई, सत्ता पक्षलाई प्रतिपक्षलाई बडा चासोको साथ हेरिरहेको छ। प्रदेशमा अब के हुन्छ भनेर केही मुठीभर मान्छेहरू मात्रै संहिता चल्दैन, संहिता बोझिलो भयो, संहिता खर्चिलो भयो भनेर मात्र अधिकांश मान्छेले रुचिका साथ हेरेका छन्। हामीले आफूले आफूलाई स्थापित गराउनु पर्ने अहिले अवस्था छ। प्रदेश पनि चाहिन्छ मुलुकमा। यो प्रदेश काठमाडौँमा बस्ने दुई चारजना खस क्षेत्री आएको लागि आएको होइन, यो दलित, गरिब, जनजाति, आदिवासी, महिला, मधेसी सम्पूर्णको प्रतिनिधित्व होस् भनेर आएको हो र केन्द्रीकृत सरकारलाई चाहिँ सत्तालाई चाहिँ के अरे विकेन्द्रित गर्न आएको भएको हुनाले गर्दाखेरि हामी सम्पूर्णको यो अहिले पहिलो पटक हो संहिताको अभ्यास भएकोले गर्दा हाम्रो गहन जिम्मेवारी छ। जब हामी यसलाई अगाडि लैजान्छौँ त्यसपछि हामी पछि आउने प्रदेशका मान्य सांसदज्यूहरूलाई सजिलो हुनेछ, उहाँहरूलाई काम गर्न, विकास निर्माण गर्न सजिलो हुनेछ। जहिले जति अप्ठ्यारो छ अहिले, चाहे सत्ता पछाडि होस् चाहे प्रतिपक्ष, हामीले खेप्नु परेको छ अहिले र खेप्न अगाडि बढ्छौँ। र तपाईँहरूलाई यो सहुलियत छ सभामुख महोदय, सत्तामा बस्ने मान्य मन्त्रीहरू पार्टीलाई सहुलियत छ। अहिले विपक्षले त्यो हिसाबले सहयोग गरेको छ। त्यो सहयोगको बावजुद पनि यदि सरकार अगाडि बढ्न सकेन भने यसको जिम्मा कसले लिन्छ? त्यसमा हुनाले म त्यतातिर सभामुखज्यू मार्फत ध्यान आकर्षण होस् माननीय मन्त्रीज्यूहरूको भन्ने कुरा यहाँ राख्दै म यो छैठौँ अधिवेशनको पूर्ण सफलताको म कामना गर्दै म पुनः यो महामारीको विरुद्धमा अग्रपङ्क्तिमा खटेर जुन सेवा गर्नुहुने सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार साथीहरू लगायत सम्पूर्णलाई म धन्यवाद दिँदै पुनः शुभकामना दिँदै आफ्नो शुभकामना मन्तव्य यी अन्त गर्छु। धन्यवाद।